देशका विभिन्न भागबाट राजधानी प्रवेश गर्ने मुख्य सडक त्रिभुवन राजपथको यात्रा आजकल झन्झटिलो र निकै कष्टकर बनेको छ। विशेष गरी सो सडक खण्डको नौबिसेदेखि सतुङ्गलसम्म सडक काम नै नलाग्ने गरी बिग्रिएको छ। अत्याधिक सवारी चाप हुने यस सडक खण्डमा हरेक वर्ष मर्मतको नाममा गरिएको कालो पत्रे भने गरेको 2-3 महिनामा नै बिग्रेर जाने गर्दछ। मर्मतका बेला सडक विभागले अनुगमन नगर्दा र ठेकेदार कम्पनीले सडक मर्मतका क्रममा प्रयोग गरिने सामग्री कम गुणस्तरको प्रयोग गर्ने गरेकोले पनि हरेक वर्ष सडकको यस्तो दुरावस्था हुने गरेको हो। खास गरी सडकमा परेको ठुला ठुला खाल्डाखुल्डीका कारण सवारी साधनहरूलाई नागढुङ्गादेखि कलङ्कीसम्म पुग्न घन्टौँ लाग्ने गर्दछ। सडकमा कालो पत्रे नै नभेटिने गरी बिग्रेपछि सडक आसपासमा बसोबास गर्नेहरूलाई त घाम लागेको बेला धुलो र पानी परेको बेला हिलोका कारण झनै समस्या परेको बताएका छन्।
यत्रो दिनको 7,000देखि 8,000सम्म ट्रक चल्ने बाटो हो यो, राजधानी छिर्ने बाटो। अहिलेसम्म यो बाटोको हालत कन्डिसन यस्तो खराब छ कि अब यो यहाँ कहिले घन्टौँ घन्टा जाम हुन्छ, यहाँ गाडी हिँड्न नसक्ने अवस्था छ। बाटोको खाल्टोको कारणले गर्दाखेरि गाडीलाई साह्रै चाहिँ अप्ठ्यारो भइरहेको छ। यहाँ यो सडक विभागले पनि हेर्दैन, यो स्थानीय निर्माण कम्पनीको ठेकेदारले पनि अहिलेसम्म खास त्यति चासो देखाइरहेको छैन। अब स्थानीय हामीले पटक पटक भन्दाखेरि पनि कहिलेकाहीँ ल्याएर त्यो माटो ओछ्याइदिन्छ, अनि त्यो माटो घाम लाग्दा उडेर कुहिरी मण्डल अब त्यो धुलो उड्ने, अनि अब पानी पर्दा हिलोले बाटोमा हिँड्ने साध्यै नहुने, अब यही कन्डिसन छ बाटोको।
के हामीले सरकारलाई चाहिँ के भन्छौँ भनेदेखि अब यो बाटो आएर भत्काइदिने मात्रै काम भयो, बनाउने काम भएन। हाम्रो जनतालाई चाहिँ जुन सरकार आए पनि खालि तनाव र पीडा मात्रै छ। बासिन्दाको नाताले यो सडक छिटोभन्दा छिटो मर्मत गरिदिनु पर्यो र यो ठाउँको चाहिँ कतिपय यहाँ दुर्घटनाहरू पनि भइरहेको छन्, मोटरसाइकल लड्ने, घाइते हुने, बिरामी हुने यो सडककै कारण हो। यो सडक चौडा बनाउने भन्ने खनिदिने, त्यसै छोडिदिएर हिँड्ने, यो चाहिँ जनतालाई दुःख मात्रै दिने काम भयो सरकारबाट। जति सक्दो छिटो सरकारले पहल गरेर यो बाटो छिटोभन्दा छिटो बनाइदिनु पर्यो।
विगत 18 महिना अघिदेखि भत्किएको सो सडक बनाउने जिम्मा लिएको ठेकेदार कम्पनीहरूले काममा गरेको ढिला सुस्तीका कारण सडकको अवस्था झनै अस्तव्यस्त बनेको छ। सडकका कारण दैनिक जसो ठुला साना सवारीका साधनहरू दुर्घटनामा समेत पर्ने गरेको स्थानीयहरूले बताएका छन्। बिग्रिएको सडकले गर्दा हुने सवारी जामका कारण प्रहरीलाई सवारी व्यवस्थापनमा समेत हम्मे हम्मे पर्ने गरेको बताउँछन्। उता सवारी चालकहरूले भने सवारी साधनहरूले प्रत्येक पटक राजधानी प्रवेश गर्दा सडक कर तिर्ने गरेको भन्दै सडक मर्मतमा भने सरकारले बेवास्ता गरेको आरोप समेत लगाएका छन्। यसैगरी सडकमा परेका खाल्टाहरूका कारण सवारीका साधनहरूमा टुटफुट आउनका साथै बिग्रिएर ठुलो नोक्सानी हुने गरेको समेत बताएका छन्। दैनिक हजारौं सवारीका साधनहरू राजधानी प्रवेश गर्ने र राजधानीबाट देशका विभिन्न भागमा जाने यस सडकको नागढुङ्गादेखि सतुङ्गलसम्म स्तर उन्नतिसहित मर्मत गर्ने भनी कामको सुरुवात गरेको एक वर्षभन्दा बढी भइसकेको छ, तर निर्माणको कामले भने अझै गति लिन सकेको छैन। शिव सिलवाल, नेपाल टेलिभिजन, नागढुङ्गा, धादिङ।